नमस्ते, भक्तिको गिद्धे नजरमा फेरि तपाईहरूलाई स्वागत गरेँ। उमेश परियार र मनोज बोगटीमाथि गुन्डा लगाएर हमला गर्ने मास्टरमाइन्डबारे त कसैले पनि सोच्नै परेन है। सबैले तत्कालै चाल पाइहाले। जनता कम्ता बाठो छ, उता कुटिसकेको हुँदैन, यता चाल पाइसक्छ, कसले कुटेको, कसले कुट्न लगाएको, किन कुट्न लगाएको भनेर। अचम्मको कुरा हो नि, यता अनित थापा शान्ति ल्याउँछन्, उता बोल्नेहरूलाई कुट्ने मार्नेहरू छ्यापछ्याप्ती। यता अनित थापा शान्ति ल्याउँछन्, उता अधिकार माग्नेहरूलाई पुलिस केसै पुलिस केस। जनताहरू इन्जोय गर्दै हुनुहुन्छ होला नि अनित थापाले ल्याएको शान्तिलाई। सेलिब्रेट गर्नुहोस् है अनित थापाले ल्याएको गणतन्त्रलाई। अचम्म चाहिँ के हो भने बल्ल बल्ल अनित थापाले शान्ति र गणतन्त्र ल्याएका थिए। सुदन गुरुङको टाउको झन्नै छिनायो गणतन्त्रवादी शान्तिप्रेमीहरूले। हेर्दै गुन्डा रहेछन् पक्रा परेकाहरू। सुदनसित केमा रिस उठ्यो होला र? पक्कै कुनै मास्टर माइन्ड त होला। यसो सोसियल मिडिया कोट्याएको त्यो मास्टर माइन्डको सुई त उतै पो घुमाइरहेका छन्। जनताले मास्टर माइन्ड को हो भनेर चिनिसके, पुलिसले चिन्दैन त। यता कोट्यायो मास्टर माइन्ड को हो भनिरहेका छन्, उता कोट्यायो मास्टर माइन्ड को हो भनिरहेका छन्, यता फर्कियो मास्टर माइन्ड पक्राउ गर भनिरहेका छन्, उता फर्कियो मास्टर माइन्डलाई छोड्नु हुँदैन भनिरहेका छन्। हैट, अनित थापाले ल्याएको गणतन्त्रमा यस्तो गर्नु हुँदैन हो जनता जनार्दन हो। अनित थापाले शान्ति ल्याएको पहाडमा मास्टर माइन्ड खोज्नु त सरासर गणतन्त्र विरोधी काम भएन र भन्या। दह्रो छ है अनित थापाले ल्याएको गणतन्त्र त, घरैमा आइपुग्ला नि पुलिस। अनित थापाले ल्याएको गणतन्त्रमा कसले खुकुरीले कसलाई हान्यो त्यो ठुलो कुरा होइन, कसलाई खुकुरीले हान्न कसले अरायो त्यो पनि ठुलो कुरा होइन। बुझ्नुभयो नि, ठुलो कुरा त बोल्नेहरूको टाउको चिनाउन गुन्डा लगाउने गणतन्त्र छ कि छैन भन्ने पो हो त। उनीहरूले ल्याएको गणतन्त्र हो, हान्छ नि खुकुरी। त्यति नगरे गणतन्त्र ल्याएको के अर्थ भन्नुहोस् त? अनित थापाले ल्याएको गणतन्त्र हो, सुदन गुरुङको घिच्रोमा खुकुरी हान्न पाउँदैन र? गुन्डागिरीको विरुद्धमा बोल्नु त घोर अपराध हो है अनित थापाले ल्याएको गणतन्त्रमा। जनताको निम्ति बोल्नेहरूको टाउको छिनिनु सामान्य कुरा हो अनित थापाले शान्ति ल्याएको पहाडमा। जनता जनार्दन हो, बुझिराख्नुहोस्, पहाडमा बडो शान्ति छ, पहाडमा भयानक गणतन्त्र छ, यसैले यी सब गर्ने छुट छ। सोच्नुहोस् त, पहाडमा गणतन्त्र नहुनु हो भने सुदन गुरुङको घिच्रोमा बज्रिन्थ्यो र हतियार? पक्राउ परेको भोलिपल्ट मात्र पहाडको जीटीए चिफ अनित थापा बोले भनेर धेरैलाई रिस उठेछ। फेरि यसरी रिसाएर हुन्छ त? बोल्ने नै त त्यति बेलै हो। भित्रभित्रै काम गर्ने अनित थापाको चाल नै अर्कै हुनु परेन। भित्रभित्रै गरेको काम बाहिर देखाइबस्नु जरुरी छ र? पराईले भित्रभित्रै एसपीलाई फोन गरेर पक्राउ गर्ने अर्डर दिइसकेका हुन्। के तपाईलाई हाम्रा जीटीए चिफ अनित थापा यति सस्तो पब्लिसिटी गर्ने नेता जस्तो लाग्छ? लाग्छ भने गलत सोच्नुभयो है। What ever it is, उहाँले एभ्री वानलाई बोल्ने वातावरण दिनुभएको छ। कत्रो दुःख गरेर ल्याएको शान्ति हो, यसै बिथोल्न दिन्छन् त? भनिसके त उहाँले घटनाकै भोलिपल्ट एसपीलाई फोन गरिसकेका हुन्। बोलेको मात्रै पो पक्रेको भोलिपल्ट हो त। एसपीलाई फोन गरेको फोन रेकर्ड पनि देखाइदिनु पो होला। भन्दैछु त, भित्रभित्रै काम गर्नेहरूको व्यक्तित्व यस्तै हुन्छ। कहाँ फेसबुकतिर हालिबस्छन् त? पब्लिसिटी गर्ने नेता हुन् र तिनी? फेसबुकमा त रविन्द्र जयन्ती जस्तो महान दिनको शुभकामना पो दिने हो त। मोबाइलमा बोल्दैमा सुदनमाथि गणतान्त्रिक हमला गर्ने पक्राउ पर्छ र? हेर्नुहोस् त, पक्राउपछि पो बोल्नु, त्यो पो हो बोल्नु भनेको। अनित थापा सहेर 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 यत्तिको स्वच्छ परिवेश ल्याउन सक्षम छन्। सुदन गुरुङलाई झन्डै मारेको त हो, झन्डै मारेको कुरा पनि पब्लिसिटी गर्ने कुरा हो। सुहाउँछ अनित थापालाई? अचम्म लाग्छ, 2017 देखि अनित थापाले यत्रो सहेर मेहनत गरेर यत्रो स्वच्छ परिवेश नल्याएको भए सुदनको घिच्रो छिनाउने किसिमको गणतन्त्र आउँथ्यो त पहाडमा? कुरा किन नबुझेको पहाडको जनताले?
जतिखेर अनित थापा बोल्ने टाइम हुन्छ ठ्याक्कै मौका हेरेर सोधिहाल्छन् नि मिडियाले पनि। लु भन्नुहोस् त, घटना भएको भोलिपल्टै सोध्नुपर्छ भन्ने छ त मिडियाले? सोध्ने त पक्राउ परिसकेपछि पो त मिडियाको पनि आफ्नो गणतन्त्र हुन्छ नि। सुदन गुरुङमाथिको हमला भाइरल जरुरी छ कि अनित थापाको प्रेस बयान कुन इम्पोर्टेन्ट हो बुझ्दैन र मिडियाले? बिचाराहरूलाई गाली मात्रै गर्छन्। कुरा किन नबुझेको हो पहाडको जनताले? यति नाथे कुरा पनि नबुझ्नेलाई कसरी सचेत जनता भन्नु हौ? पक्का कुरा हो नि, न्युजमा बोलेर पेपरमा बोलेर केही हुँदैन। अहिलेसम्म जीटीए चिफ अनित थापाले न्युजमा बोलेको पेपरमा बोलेको कतै देख्नु भएको छ? जसले बोल्न पाउने वातावरण बनाएको छ ऊ किन बोलिबस्नु भन्नुहोस् त? यस्ता महान शासक विरुद्ध नाना भातीको टिप्पणी गर्नेहरू त स्यालहरू पो हुन्छ है, फ्याउराहरू पो हुन्छ है। जनतालाई किन स्याल फ्याउरा बन्न मन लागेको होला? जनता जनार्दनले तिनलाई यसैको निम्ति चौकीमा राखेको हो भनेर कतिपल्ट भन्नु? लु भन्नुहोस् न, पत्रकार मनोज बोगटी र उमेश परियारलाई कुट्नेहरू अनित थापाको वरिपरि हिँडिरहेको देख्नु भएको छ? देख्नु भएको छ? पत्रकार कुट्नेहरू बोकेर हिँड्छन् र अनित थापा? अस्ति श्रमिकहरूलाई 15% बोनस दिलाउन डाकेको बन्दमा गाडीलाई लात हान्ने र सुदनको घिच्रो ताकेर हतियार प्रहार गर्ने ती केटाहरूलाई अनित थापाको पार्टीमा देख्नु भएको छ? ती गुण्डाहरूले अस्तितिर चलाएको जेसिबी अमृत योन्जनको हो र? अस्ति भूपाल छेत्रीको होमस्टेमा तोडफोड गर्ने ती गुण्डाहरू, सिङताम चियाबारी जोर्रुक धुरामा चियाको गाछ उखेलेर खेल मैदान बनाउने ती गुण्डाहरू, सिङतामको 12 नम्बर खोलाको कोइरी जाने बाटो खन्ने ती गुण्डाहरू अनित थापाको पार्टीको हो र? यसरी उल्टा उल्टा कुरा फैलाएर गणतन्त्रको मजाक बनाउनु हुन्न हौ जनता जनार्दन। यसरी अनित थापाले बल्ल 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 ल्याएको शान्ति बिथोल्नुहुन्न। यस्तो सुन्दर गणतान्त्रिक पहाडमा गुण्डाराज आयो भनेर हावामा किन नेगेटिभ कुरा फैलाउँदै हिँड्नु? राजाको शासनमा यस्ता झिना मसिना हत्या सत्याको प्रयास त भइरहन्छ नि सेनोरिटा। सुदनको टाउको अलिकति सस्याक्क गणतन्त्रले टच गरेको मात्रै त हो नि। अनित थापाले गणतन्त्र ल्याएको छ भन्दैमा यति साह्रो नेगेटिभ हुनु पनि राम्रो होइन। तपाईहरूले जनताको निम्ति बोल्नेहरूको टाउकोमा पुलिस केसै केस थुप्रिएको देख्नु भएको छ? पहाडमा गणतान्त्रिक शासन छ। तपाईहरूले श्रमिकहरू आफ्नो हकको निम्ति सडक उत्रिँदा नेसनल हाइवे भत्काएको भन्दै पुलिस केस लागेको देख्नु भएको छ? आफ्नो हकको निम्ति बोल्नेहरूलाई पुलिसले अपराधीलाई जस्तो पक्रेर लगेको देख्नु भएको छ? कुनै विपक्षलाई पुलिस केस लागेको देख्नु भएको छ? अजय एडवर्डलाई खेदो गरेको देख्नु भएको छ? विमल गुरुङलाई खेदो गरेको देख्नु भएको छ? हावा हावामा अजय एडवर्ड ग्लेनेरिजको हिसाब देखाइबस्छन्। पुलिसले अजय एडवर्डलाई टर्चर गरेको छ र? अश्लील गाली गर्नेलाई त पक्रिनै पर्यो नि। अरे त्यति महान नेतालाई अनाहकमा गाली गर्नु मिल्छ अनित थापाले ल्याएको गणतन्त्रमा? गणतन्त्र बिथोल्दा पक्रिन्छै पक्रिन्छ नि हौ। सत्तामा बस्नेले हात भाँचिदिन्छु, ओठ चिरिदिन्छु, खुकुरी हानिदिन्छु भन्दैमा पक्रिनु सुहाउँछ? खिल्ली उड्दैन अनित थापाले ल्याएको शान्तिको? बात करता है। अस्ति भर्खरै लङभ्यूका श्रमिकहरू बेलमा निस्किएको देख्ने बित्तिकै पहाड खतम भइजान्छ त? उनीहरूले कसलाई सोधेर आफ्नो अधिकार मागेको? पहाडमा कसको राज छ भनेर जान्नु पर्दैन? जीटीएमा बसेका अनित थापा काममा गएको हो र बोनस माग्दिनु? जो श्रमिक हो उसैले पो माग्नुपर्छ त, त्यो पनि बुझेर, जताभावी होइन। कराएर सडक उत्रेर जुलुस गरेर पाउँछ अधिकार? फ्याउरा स्याल जस्तो कराएर हुन्छ? खरसाङका हाउस फर अलको पैसा भन्ने बित्तिकै पाउँछ? पैसा माग्न जानेहरूले नगरपालिकामा ढुङ्गा हान्नुहुन्छ त? अन्त केस लाग्दैन? करोडौँ पच पार्नेलाई पो पक्राउ गर भन्छन्। के भएको खरसाङका जनताहरू पनि? अनित थापाले ल्याएको शान्तिको विरुद्धमा त्यसरी जानु सुहाउँछ? हिसाब किताब पनि माग्ने हो। यस्तो अपराधिक काम गर्न पाइन्छ अनित थापाले ल्याएको गणतन्त्रमा? टिस्टाको बाढ अनित थापाले ल्याएको हो र आपदा घोषणा गराउनु? त्यत्रो साधारण जनताले खाने थालमा दाल भात खाएर बालुवा सोरेको चाहिँ नदेख्ने, मनोज बोगटी र उमेश परियारलाई टिस्टा बाढ पीडितले न्याय पाओस् कि ठेकेदारी, कुखुराको खोरले 22 लाख पाओस् कि सानोतिनो पेटीको काम? खसखस किन? इच्छे भतियोस् कि चर्कियोस्, रुदेन लेप्चाले पैसा कमाउन नपाउनु? अनि केस नलागेर के लाग्छ त? गणतन्त्र भनेको के हो भनेर अहिलेसम्म पनि किन बुझ्दैनन् हाम्रो पहाडको जनताले? जसले पैसा हाम गर्छ, दादागिरी गर्छ, कुट्छ, मार्छ, त्यसलाई केस गर्यो भने के अर्थ हौ यत्रो गणतन्त्र ल्याएको? आवाज उठाउँदा जसलाई पनि पुलिस केस लागेको छ, सबैले कान खोलेर सुन्नुहोस्, गणतन्त्र भनेको त्यही हो, यही हो गणतन्त्र। योभन्दा अर्को गणतन्त्र छँदै छैन, हुँदै हुँदैन। गणतन्त्र भनेको नै पुलिस केस हो। जो बोल्छ उसले त्यो गणतन्त्र चाख्न पाइहाल्छ। कसलाई गणतन्त्र चाख्न मन लागेको छ? चाख्न मन लागेको छ भने जनताको निम्ति बोलेर हेर्नुहोस् त। चाख्न मन लागेको छ भने जनताको पक्षमा उभिएर अधिकार मागेर भ्रष्टाचारको विरोध गरेर त हेर्नुहोस्। बेलुकी नै कि त खाकी रङको ड्रेस लगाउने गणतन्त्र कि त खुकुरी बोक्ने गणतन्त्र घरमै आइपुगेन भने मेरो कान काटिदिनुहोस्। चाख्ने हो गणतन्त्र? म त छक्क पर्छु, यति सुन्दर शान्त र मनमोहक पहाडमा किन नियुक्ति अवैध हो भन्नु परेको होला के सुदन गुरुङलाई? किन चिन्ता लिनु परेको होला शिक्षित प्रशिक्षित बेरोजगारहरूको? भेटेन त गणतन्त्रको दनक, चाख्यो होइन त असली गणतन्त्रको स्वाद। देख्नुभयो नि अनित थापाले पहाडमा ल्याएको गणतन्त्र, जन्नैले छिनेन त सुदन गुरुङको घिच्रो। पढे लेखेका सचेत जनताले बेलैमा बुझ्नुहोस्, सुदन गुरुङको घिच्रो ताकेर हानिएको जुन हतियार थियो नि, हो त्यही हो अनित थापाले ल्याएको गणतन्त्र। यही हो गणतन्त्र, योभन्दा अर्को गणतन्त्र छँदै छैन, हुँदै हुँदैन। सुदन गुरुङले छलेर मात्रै हो, नत्र त्योभन्दा पनि ठुलो गणतन्त्र देख्न पाउनुहुन्थ्यो तपाईँहरूले। भयानक ठुलो गणतन्त्र देख्नुबाट धन्न बाँच्नुभयो तपाईँहरू। जोसित पुलिस छ, गुन्डा छ, जसले पिट्नु सक्छन्, मार्नु सक्छन्, गणतन्त्रमा उसैको हक हुन्छ भनेर लेखेको संविधान पढ्दैनन् कि क्या हो पहाडको जनताले? अचम्मै लाग्छ मलाई त। लेखेको छ त संविधानमा, पढ्नु परेन के? नेताको बुढी, नेता, नेताका नातेदार चाहिँ गोर्खा होइनन्? आफ्नै गोर्खाले काम पाउँदा किन टेन्सन सुदन गुरुङलाई? सरकारले फाइनेन्सियल अप्रुभ गरेको होस् कि नहोस्, तलब त पाउँदै थियो होइन? सरकारले नियुक्ति अधिकार दिएको होस् कि नहोस् नि, नोकरी त पाउँदै थियो होइन? अनित थापाले ल्याएको सिस्टम नै त यही हो। यति राम्रो सिस्टमको विरुद्ध बोल्नु राम्रो हो र? जनताको कोष तलबमा पचाइरहेकाहरूलाई उठ्दैन त रिस? को छन् पहाडमा एलिजिबल? एलिजिबल जति सब त विदेश लागिसके। इजरायल जानेहरूको लर्को देख्नु भएको छैन र? ए विकास विरोधीहरू हो, सबका सब किन विदेश लागेको? पहाडमा स्कोपै स्कोप छ त। खुकुरी टिप्नुहोस् र आउनुहोस्, सुदन गुरुङहरूको घिच्रो छिनाउनुहोस्। यत्रो पैसै पैसा भएको, विकासै विकास भएको पहाडमा बस्नु पर्दैन? न ठेकेदारी गर्ने शिक्षितहरू पहाड बस्छन्, न राजनीति गर्ने शिक्षितहरू पहाड बस्छन्, न समाजको चिन्ता गर्नेहरू पहाड बस्छन्। गाउँ नै रित्तो रित्तो पो भइसक्यो त। अब फेरि यसमा पनि अनित थापाहरूले खेदाएको चाहिँ नभन्नुहोस् नि। ठुलो पानी पर्यो भने पनि अनित थापाले गर्दा, सडकमा अलकत्र उप्कियो भने पनि अनित थापाले गर्दा, कलमा पानी आएन अनित थापाले गर्दा, फेक टेट पनि अनित थापाले गर्दा, इलिगल नियुक्ति पनि अनित थापाले गर्दा, श्रमिकहरूले दुःख पाएको पनि अनित थापाले गर्दा। यो चाहिँ बेसी नै भयो ल, हेप्नुको पनि सीमा हुन्छ है। सुदनलाई जस्तो गणतन्त्र देखाउनु नपरोस् नि। सरकारसित मिलेर नेपालबाट छिरेर चिया खेती गर्न आएका भूमिहीन श्रमिकहरूलाई 5 डेसिमलको पट्टा दिइरहेकै छ त। छ बिजनेस गर्ने आँट तपाईँहरूसित? 30% जमिन तपाईँहरूलाई दिएर के गर्नु? बिजनेस गर्ने धन चाहिन्छ, छ तपाईँहरूसित? बाहिरको बिजनेसम्यानहरू पहाड छिर्यो भने पहाडको इकोनोमी कहाँ पुग्छ पुग्छ थाहा छ के? डेमोग्राफी त परको कुरा, जियोग्राफी पनि हल्लिँदैन। पहाडलाई फाइदै फाइदा छ त। पहाडलाई फाइदा भएको मन पर्दैन कि क्या हौ पहाडका विकास विरोधीहरूलाई?
विकासको विरोध गर्ने मास्टर माइन्ड चाहिँ को होला है? ल हेर्नुहोस् त, गणतन्त्र विरोधीहरूको करामत। अमृत योन्जनको भिडियो र सुदनको घिच्रोमा गणतन्त्र हान्ने गुन्डाहरूले गाडीलाई लात हानेको भिडियो पो भाइरल गरिरहेका छन् अहिले। गणतन्त्रका रखवालाहरूले गणतन्त्र बहालीको निम्ति दिएका ती महान भाषणबाट दोष निकालेर के साबित गर्न खोजेको हो तपाईँहरूले? हात भाँचिदेला भनेर धम्क्याएको हो र अमृत योन्जनले? सत्तामा भएको मान्छेले यदि हात भाँचिदेला भन्यो भने बुझ्नु पर्दैन यी सब पहाडमा शान्ति स्थापना गर्नको लागि भनिएका महान बाणी हुन् भनेर। सबका सब प्रमोस्कर ब्लोनले पढाएका जनता हुन् कि क्या हो? पटक्कै बुझ्दैन त। हेर्नुहोस् जनता जनार्दन हो, पहाड शान्ति छ र पो तपाईँहरूले अमृत योन्जनको पुरानो भिडियो भाइरल गर्न पाइरहनु भएको छ। पहाडमा शान्ति नहुनु हो भने, गणतन्त्र नहुनु हो भने भाँचिँदैन थियो तपाईँहरूको खुट्टा। ओठ चिरिदेला भन्यो भनेर किन रिसाउनु? गणतन्त्रमा त बोल्नु पाउँछ, बोल्नुको लागि मुख खोल्नुपर्छ, मुख बन्द गरेर कोही बोल्नु सक्छ नि त? यसै कारण बोल्नको लागि ओठ चिरिदिन परेन त। तपाईँहरूकै गणतन्त्र बहालीको लागि ओठ चिरिदेला भनेका होइनन् र अमृत योन्जनले? लु भलुको त जमानै छैन, सकिएछ यो पाठ त। तपाईँहरूको कल्याणको निम्ति गणतन्त्र बहालीको लागि उहाँहरूका गुन्डा सरहरूले प्ल्याट्ट हिर्काइदियो भने, हात खुट्टा भाँचिदियो भने, ओठ चिरिदियो भने, लात हानिदियो भने बुझ्नुहोस् गणतन्त्र बचाउन उनीहरूले बडो मेहनत गरिरहेका छन्। यस्तो गणतन्त्र ल्याउन त्याग चाहिन्छ, विचार चाहिन्छ, बौद्धिकता चाहिन्छ। मुर्दा जस्तो समाजमा यस्ता महान काम गर्नेहरू पाउनु भनेको दार्जिलिङ उन्नतितिर जानु हो। सुदन गुरुङले कुटाई खायो भन्दै कुनै झोले कुमारले फेसबुकमा हर्क बढाइको स्ट्याटस हाल्यो भने बुझ्नुहोस् दार्जिलिङ पहाड अझ शिक्षित हुँदैछ। बिना बिच्चामा टाउको किन दुखाइरहनु भएको होला हमलाको मास्टर माइन्ड खोजेर? तपाईँहरू जति बेला बाटो बिराउनुहुन्छ नि हो त्यति बेला लात हानेर लाइनमा ल्याउन, भाटा हानेर लाइनमा ल्याउन, भाटाले नपुगे खुकुरीले हानेर लाइनमा ल्याउन प्रशिक्षित गुन्डा सरहरूलाई नियुक्ति दिएर राख्नु पर्दैन? पार्टी बचाउनु पर्दैन? पार्टी बाँचे जाति बाँच्छ, जाति बाँचे गणतन्त्र। यही गणतन्त्र ल्याउन, पहाडमा शान्ति फर्काउन सरहरूले गर्दै आइरहेको मेहनत चाहिँ काठको? कस्तो अचम्म। उनीहरूले सुदनको घिच्रो ताकेर खुकुरी हान्दैमा मास्टर माइन्ड खोजिदिने? जनता जनार्दन हो, यस्ताहरूलाई चाहिँ आउँदो चुनावमा जवाब दिनुपर्छ है। बल्ल बल्ल ल्याएको गणतन्त्र बिथोल्नेहरूलाई पटक्क भोट दिनु हुँदैन। बल्ल बल्ल आएको शान्ति हो, यहाँ सुदन गुरुङको घिच्रोमा खुकुरी हान्न नपाउने। बल्ल बल्ल आएको गणतन्त्र हो, श्रमिकहरूलाई केस हाल्न नपाउने। बल्ल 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 बनेको सामान्य स्थिति हो, जनताको नाममा बोल्नेहरूलाई केस हाल्न नपाउने। भन्नुहोस् न, पाउने कि नपाउने? सोच्नुहोस् त। लु तपाईँहरू सोचिरहनुहोस् है, सोचेको सोचेकै सोचेको सोचेकै सोचेको सोचेकै गर्नुहोस् है, सोची मात्रै बस्नुहोस् है त। म फेरि आउनेछु।